नमस्ते, जयचन्द्र सूर्य। अहिले म एल्डरशटबाट हिथ्रो एयरपोर्टतिर लागिरहेको छु। करिब त्यहाँ पुगिन्जेलसम्मको समय एक घन्टा जस्तै लाग्ने सम्भावना देखिएको छ। बाटोमा छौँ, हाइवेमा। मलाई छोड्नको निम्ति, पुर्याउनको निम्ति त्यहाँसम्म सूर्यजी, सूर्यजीको श्रीमती अनि अनुप, सबै हाम्रो समर्पण टोली आइरहनु भएको छ र हिजो कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। सूर्यजी, जय चन्द्र सूर्य।
जय चन्द्र सूर्य।
तपाईँलाई कस्तो अनुभूत भइरहेछ? तपाईँले आफ्नो एउटा ड्रिम प्रोजेक्ट हिजो त्यसरी रिलिज गर्नुभयो भव्य सभ्य कार्यक्रममा, होइन? ठुलो जमातको एउटा ग्यादरिङ थियो। हिजो कतिजनाले त मलाई के पनि भन्यो भनेदेखिलाई यस्तो भनेको त यो एकदमै सक्सेसफुल कार्यक्रम भन्यो।
हजुर, एकदम उहाँले सही भन्नुभयो, किनभने अहिलेको यो अहिले चाहिँ युकेमा धेरै सङ्घ संस्थाहरू अनि हामी नेपाली यति धेरै छौँ अनि यति धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ अनि यति धेरै पार्टीहरू भइरहेको हुन्छ, विकेन्डमा प्रायः एकदमै प्रोग्रामहरू जुटिरहेको हुन्छ।
त्यो सही हो?
त्यो म बिचमा पनि हिजोको हाम्रो त्यो कार्यक्रम समर्पण कार्यक्रम त्यतिजना हाम्रो सहभागिता रहनुभयो, हाम्रो आफन्त साथीभाइहरूले साथ दिनुभयो, आइदिनु भयो, एकदमै त्यो सक्सेसफुल, म एकदमै त्यसलाई सक्सेसफुलको रूपमा लिएको छु। हजुर, उहाँलाई एकदमै धन्यवाद। हजुर जी जी हजुर
नेपालीहरूले देशमा बसेर मात्र होइन, विदेशमा बसेर पनि नेपालीत्व साँच्चीकै कायम गरेको हो त?
ज्यू, एकदमै एकदमै म त्यसमा एकदमै विश्वस्त छु त्यसमा चाहिँ हजुर। किनभने म पनि विगत केही समयदेखि म बेलायतमा छु, तर पनि हामीले नेपालको चाडबाडहरू हामी कहिले पनि मिस गरिरहेको हुँदैनौँ, हामी मनाइरहेको हुन्छौँ।
किन टाढो भएर हो कि?
अवश्य त्यो पनि हुनसक्छ, टाढा भएपछि चाहिँ नेपालको माया, आफ्नो मातृत्वको माया बढी हुन्छ भन्ने कुरा म विश्वास गर्छु।
तपाईँ त एउटा लिरिसिस्ट, रचनाकार, तपाईँले रचना गर्दाखेरि केलाई चाहिँ सोच बनाएर कुन कुरालाई मध्यनजर राखेर होइन लेख्नुहुन्छ?
त्यो त अब जस्तै अब हाम्रो समर्पणको कुरा गरौँ, समर्पण गीतको कुरा गरौँ होइन हजुर, त्यसमा चाहिँ त्यो सडक बालबालिका होइन, सडक बालक बालिका उहाँहरू सायद हामी त्यति साह्रो यहाँ सडक बालबालिकाहरू यहाँ पाउँदैनौँ हामीले। त्यो सडक बालबालिका, ती दुखी बालबालिकाहरू, ती घरविहीन बालबालिकाहरू, ती आमा बुबा विहीन बालबालिकाहरू नेपालमा प्रशस्त पाउँछौँ हामीले, नेपालमा भेट्छौँ हामीले। र नेपालमा गइरहँदाखेरि नेपालमा ती बालबालिकाहरूलाई भेट्दाखेरि यो मन दुख्छ होइन, यो मनमा धेरै कुराहरू खेल्छ। सायद त्यसलाई नै एउटा आधार बनाएर, त्यसलाई नै म एउटा भावनामा डुबेर मैले त्यो सडक बालक गीत लेखेको छु।
तपाईँले त्यो सडक बालकको मात्रै कुरा नगरेर अरू कुराहरू पनि त गर्नु भएको छ नि तपाईँले।
ज्यू ज्यू, अवश्य अवश्य, अब त्यो हजुर
जस्तै एउटा गोर्खा
ज्यू ज्यू हजुर हजुर
गोर्खालीको वेदना पनि त लेख्नु भएको छ,
हजुर। अब त्यसको बारेमा भन्नुपर्दा म आफै पनि एउटा आर्मी ब्याकग्राउन्डको मान्छे। म 83 सालमा ब्रिटिस आर्मीमा म भर्ती भएँ। म जुन अवस्था, म 17 वर्षको उमेरमा म ब्रिटिस आर्मीमा भर्ती भएको मान्छे र मैले केही समय ब्रिटिस आर्मीमा बिताएँ अनि रिटायर भएपछि विभिन्न ठाउँमा आफ्नो जीवन उपार्जनको लागि चाहिँ म पुगेँ। र त्यसको आधारमा पनि हाम्रो गोर्खालीले त्यो युद्धभूमिमा रोमिरहँदाखेरि, युद्धभूमिमा लडिरहँदाखेरि चाहिँ को एउटा व्यथा होइन, एउटा आफ्नो परिवारप्रतिको माया र आफूले चाहिँ त्यो युद्धभूमिमा हुँदाखेरि आफूले कसरी सम्झिन्छ त आफ्नो परिवारलाई, त्यो मैले दर्शाउन खोजेको छु। त्यो भावनामा म डुब्न पुगेको छु। हजुर,
अनि प्रेमको कुरा पनि गर्नुभएको छ तपाईँले। तिमीले गर्ने माया भन्दा फरक छैन मेरो माया।
अवश्य पनि प्रेम बिना यो संसारै अडिँदैन हजुर होइन। जहाँ संसार छ, जहाँ मानव जाति छ, कुनै पनि होइन, त्यहाँ चाहिँ माया हुन्छ होइन। त्यसैको आधारमा धेरै मायालु जोडीहरूलाई मैले भेटेँ होइन। म पनि एउटा परिवार भएको मान्छे होइन, र धेरैसँग जोडिन्छ यो मायाको कुरा गर्दाखेरि चाहिँ होइन।
जीवन नै मायासँग जोड्यो त।
एकदमै हजुर, एकदमै एकदमै
माया बिनाको जीवन कस्तो होला त?
अधुरो हुन्छ हजुर, अधुरो मलाई लाग्यो, मलाई अपुरो अधुरो हजुर मलाई लागेको छ।
अपुरो, अधुरो। तपाईँ रोमान्टिक पनि हुनुहुन्छ है। तपाईँले बन्दुक कति चलाउनु भयो आर्मीमा?
बन्दुक चाहिँ अब ट्रेनिङको क्रममा प्रशस्त चलायो होइन, तर मैले पर्सनली अनफर्चुनेटली चाहिँ म रियल वारमा चाहिँ म जान पाइनँ होइन।
कुनै युद्धमा जानुभयो?
म त्यो
जानु पाउनु भएको भए तपाईँको अनुभव कस्तो हुन्थ्यो होला?
सायद त्यो अनुभव मैले अहिले फिल गरेको भन्दा पनि अझ स्ट्रङ हुन्थ्यो होला, अझ त्यसलाई मैले झन् डुबेर मैले लेख्न सक्थेँ होला अथवा मैले पोखाउन सक्थेँ होला, त्यो मलाई फिल भइरहेको छ। किनभने अहिले त म एउटा इमेजिन गरेर लेखिरहेको छु, तर म रियल वारमा परेको छैन नि। मेरो फेसमा अथवा मलाई कुनै दुश्मनले मलाई ताकेर फायर त गरिरहेको छैन नि, अथवा मैले कुनै रियल दुश्मनलाई ताकेर गोली चलाइरहेको छुइनँ नि त, त्यो अवस्थामा म थिइनँ नि त। तर म डुब्ने प्रयास गरेको छु, त्यहाँ पुग्ने प्रयास गरेको छु। लाउरे जीवन कस्तो हुन्छ भन्ने कुरा मैले धेरै थोरै भोगेको छु। त्यो आधारमा मैले चाहिँ त्यो गीत चाहिँ हाम्रो विशेष गरेर हाम्रो लाउरे दाजुभाइमा समर्पित गरेर गोली गट्ट सिरानी लाउरेको यो जीवन, कहिले पुग्छु इराकमा कहिले अफगानिस्तान, त्यो भावमा हजुरले नै गाउनु भएको छ, हजुरले सङ्गीत गर्नुभएको छ। यति मिठो बनेको छ, तपाईँले एकदम यो सब मेरो शब्दलाई एकदम न्याय गरिदिनु भएको छ, मिठो गीत बनेको छ।
कल्याण सिंहको सङ्गीत,
म हजुर एकदमै म एकदम thank you तपाईँलाई। अनि र म यतिखेर हामीले लाइभ हेरिरहनु भएको हाम्रो मित्रहरूलाई, साथीभाइहरूलाई अनुरोध गर्छु हाम्रो त्यो गीत पनि सुनाइदिनुहोस्। हामीले
त्यसलाई भिजुअलाइज पनि गर्छौँ है, तर अब भिजुअलाइज गरिन्छ, त्यसमा कथा नै छ, वेदना पनि छ।
हजुर अनप्लगमा हामीले गरिसकेका छौँ। अवश्य अभिनय हाम्रो विजय हजुरले नै गर्नुहुन्छ, अभिनय चाहिँ हजुरकै रहन्छ त्यसमा चाहिँ फेरि।
डेफिनेटली कमान्डिङ अफिसरको काम गरौँला नि, त्यो यङ जेनेरेसनको कथामा आधारित होइन, निर्देशन पनि गर्ने मेरो सोच छ गीतको डेफिनेटली।
हजुर हजुर अवश्य अवश्य हजुर अवश्य अवश्य
अब तपाईँ एउटा कुरो नि, तपाईँ बेलायतमा हुनुहुन्छ होइन, बेलायतमा बस्दा बस्दै म अरू देशमा बस्न पाएको भए पनि हुन्थ्यो जस्तो लाग्दैन?
ज्यू
नेपाल त अवश्य तपाईँलाई प्यारो लाग्छ। हेर्नुहोस्, हरेक व्यक्तिहरू, हरेक नेपालीहरू विदेशमा बस्नुको पछाडि बाध्यता हुन्छ, त्यो बाध्यताले मात्रै बाहिर आइन्छ होइन।
हजुर हजुर अब अवश्य एक्ज्याक्टली तपाईँले ठिक भन्नु हो।
तर बाध्यताले आउँदाखेरि पनि नेपालमा बसेर नेपालीहरूले विदेशमा बस्ने नेपालीहरूको पैसा चाहिँ रुखमा फलेको जस्तो, आकाशबाट असिना झरे जस्तो सोच्ने गर्छन् होइन।
हजुर हजुर
उहाँहरू जस्तो र तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अब तपाईँले भन्नुभयो नि त एउटा बाध्यता होइन, मेरो पनि त्यो चाहना कति पनि होइन, म विदेशमा बसेर होइन म केही गरौँला भन्ने त्यो मेरो चाहना कहिले पनि थिएन। म नेपालै बसेर केही गरौँ, केही गर्नुपर्छ भन्ने सोच मेरो। तर पनि नेपालमा बस्ने स्थिति अथवा बसेर मात्रै भएन, त्यहाँ चाहिँ एउटा रोजगार हुनु पऱ्यो नि त आफ्नो जीवन उपार्जन गर्नको लागि चाहिँ। तर त्यो खालको सिचुएसन चाहिँ नेपालमा छैन। त्यसैले गर्दाखेरि
हाम्रो समाज कस्तो छ युकेमा, नेपाली समग्रमा?
एकदम स्ट्रङ,
प्लिज मलाई सत्य बताइदिनुहोस् है, यहाँ कतिको टुटफुट छ? जातित्वको कुरा, सङ्घको कुरा, धर्मको कुरा लिएर हाम्रो नेपालीहरू कति छुट्टिएर बसेका छन् त?
साह्रै छुट्टिएरै बसेको अवस्था त सायद होइन होला, तर पनि यता कता जातीयको कुरोहरू नउठेको पनि होइन, सङ्घ संस्थामा धर्मको कुरोहरू पनि नउठेको होइन, नसुनेको होइन।
अनि विदेशमा बस्दा नेपाली भएर बस्न सकिँदैन?
सायद हाम्रो नेपालीको त्यो एकदमै त्यस्तो खालको रोग हो कि यसको क्योर नै छैन हजुर। तपाईँको विश्वको जुनै ठाउँमा गए पनि सायद त्यो रोग चाहिँ हाम्रो नेपालीमा मात्र हुन्छ हजुर।
तपाईँ त कलम चलाउनुहुन्छ नि त, कलमले त्यो रोग निर्मूल पार्न सकिँदैन
हामी प्रयास गरौँला, हामी एकदम प्रयास गरौँला हजुर।
सोचले।
अब ड्रग्सको, अब यही कलम चलाएर भन्ने कुरा गर्नुभयो नि त होइन, ड्रग्सको कुरा हामीले हाम्रो समर्पणमा एउटा ड्रग्समा लागेका हाम्रो साथीहरू होइन, उहाँहरूले चाहिँ ड्रग्सको जीवन कस्तो र ड्रग्सलाई छाडेर उहाँले फेरि नर्मल जीवनमा आइसकेपछि एउटा रियलाइजेसन गरेको त्यो फिललाई हामीले गरेको छौँ नि। त्यो गीत लेखिरहँदाखेरि मैले एउटा के चाहेको थिएँ भने त्यो एउटा सन्देश पुगोस् कि हाम्रो ड्रग युजर साथीहरूले होइन गर्दाखेरि चाहिँ ड्रग्स चाहिँ यस्तो कुरा हो है, यसमा लाग्न हुन्न, लागेर ज्यू
त्यसबाट छुट्नको निम्ति घर परिवारको माया चाहिन्छ, साथ चाहिन्छ।
सबभन्दा ठुलो कुरा त्यो, सबभन्दा ठुलो कुरा हजुर।
झगडा कुटाई गालीले त हुँदैन नि।
कहिले कहिले पनि हुँदैन हजुर, कहिले पनि हुँदैन। कुनै पनि चेन्ज गर्नको लागि चाहिँ तपाईँको ठुलो आवाजले हुने कुरा हुँदैन होइन, त्यसमा चाहिँ तपाईँको बलै प्रयोग गरेर हुने कुरा हुँदैन। सभ्य भावले नम्रताले पनि कुनै कुरालाई हामीले चेन्ज गर्न सक्छौँ भन्ने मेरो मान्यता छ।
दर्शकहरू, अहिले हामी एयरपोर्ट हिथ्रो जाने क्रममा छौँ। अझै त्यहाँ गुगल म्यापको अनुसार 24 मिनट बाँकी छ भनेर देखाएको छ।
हजुर हजुर
एउटा कुरा छ नि, हामीहरू अहिले यो नयाँ युगमा छिरेपछि कतिपय हिसाबले हामीले आफूले आफूलाई कमजोर बनाएको महसुस हुन्छ। तपाईँलाई हुन्न? पहिले पहिले हामी मोबाइल फोनमा नम्बर सेभ गर्नुभन्दा कन्ठ गर्न रुचाउँथ्यौँ।
एकदमै
एकजना व्यक्तिले के नभने 100-200वटा नम्बरहरू याद, स्मरण शक्ति होइन त्यति कडा हुन्थ्यो।
हजुर हजुर
बाटोमा पनि जहाँ पनि बाटोमा गाडी चलाएर जान सक्थ्यो भने अहिले 5वटा टेलिफोन नम्बर पनि याद गर्न सक्दैन, किनभने हामी एकदमै भर पर्छौँ होइन यो औजारहरूसँग, र अहिले जिपिएससँग पनि भर परेर जहिले पनि जिपिएस मार्फतै हामी गाडी चलाउने गर्छौँ कि।
एकदमै हजुर हजुर हजुर। हजुर
यसको प्लस पोइन्ट पनि छ, यसको माइनस पोइन्ट पनि छ। माइनस पोइन्ट के भन्दाखेरि ब्रेनलाई कहिले पनि ट्रेन गरेन यसले, रिलाइ गर्ने भयो।
हजुर एकदमै हजुर। अनि
के नेपाली जनताहरू पनि सधैँ होइन कसैले के गर्दैला भनेर रिलाइ गरेर बस्छ हो?
ज्यू ज्यू
तपाईँलाई मैले घुमाइ फिराइ लाएर फेरि गोली गट्ठा तपाईँतिर फर्काइदिँदैछु बारुदहरू पनि।
गोली गरेर होइन, सायद त्यो एउटा मानव स्वभाव पनि होला मेरो किसिम।
तर नेपालीको माथि किन त?
हामी अलिकति
हामी किन गर्न सक्छौँ भन्दैनौँ?
हो अवश्य त्यो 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 हाम्रो
गरेको कुरालाई किन हामी राम्रो भन्नु सक्दैनौँ?
सक्दैन, त्यो हाम्रो कमजोरी, त्यो हाम्रो नेपालीको कमजोरी, त्यो हाम्रो समुदायको कमजोरी जस्तो मलाई लाग्छ होइन। किनभने कहिले पनि हामीले अरूको गरेको कुरालाई चाहिँ हामीले त्यसरी प्रोत्साहन स्वरूप।
हिजोको कार्यक्रमको कुरा गर्छु, सरी तपाईँको कुरा काटेँ, भव्य राम्रो भएको थियो, तर त्यसलाई नराम्रो भन्ने मान्छेहरू पनि कतिजना निक्लिसके होइन?
हजुर हजुर ज्यू ज्यू हजुर हजुर।
उहाँहरूलाई के जवाब दिन चाहनुहुन्छ?
होइन, अब हरेक मान्छेको आफ्नो आफ्नो हेराइ हुन्छ, आफ्नो आफ्नो बुझाइ हुन्छ होइन। अनि र हो कमी कमजोरी होलान्, त्यहाँ कति भएको थिए होलान् होइन, त्यसमा हामी स्वीकार्छौँ, हामी त्यसको लागि क्षमा पनि चाहन्छौँ हाम्रो कमी कमजोरीको लागि। तर उहाँले यसरी कमेन्ट गरिदिनुहुन्छ भने हामीले सुधार्ने मौका पनि पाउँछौँ, त्यसलाई हामीले पोजिटिभली लिन्छौँ। उहाँले जस्तो किसिमको कमेन्ट लेख्नु भए पनि पोजिटिभ।
म त तपाईँलाई के अनुरोध गर्छु भने जसले कमेन्ट गरे पनि, चाहे त्यो सकारात्मक होस् या नकारात्मक होस्, कमेन्ट कमेन्ट नै हुन्छ र त्यो कमेन्टलाई हरेक दृष्टिकोणले स्वीकार्नुपर्छ।
हजुर हजुर हजुर
किनकि यदि तपाईँ इम्पोर्टेन्ट नभएको भए, तपाईँको कार्यक्रम इम्पोर्टेन्ट नभएको भए सायद उहाँहरूले कुरै गर्नुहुन्न थियो।
हजुर अवश्य त्यो चाहिँ स्वीकार्य छ। हजुर
इम्पोर्टेन्ट भएको हुनाले नै राम्रो या नराम्रो प्रतिक्रिया दिने हो।
हजुर एकदम हामी सहज स्वीकार्छौँ, हामी सम्मान गर्छौँ उहाँको कमेन्ट्स।
हामी गफ गर्दा गर्दै अहिले झन्डै 12 मिनट हुन आँटिसकेछ है।
ए हजुर हजुर।
तपाईँलाई कस्तो अनुभूत भइरहेछ?
अहिले त मलाई एकदमै रमाइलो रमाइलो फिल, एकदमै रमाइलो फिल।
गाडीभित्र नै गफ गर्दैछु।
अहिले मलाई त्यो लागिरहेको पनि छैन, म युकेको M25मा मैले ड्राइभ गर्दैछु भनेर त्यो फिल पनि भइरहेको छैन। अहिले हामी नेपालमै छौँ, कता छौँ होइन, कुनै ठाउँमा, नेपालकै कुनै ठाउँमा ड्राइभ गर्दै हामी विजयजीसँग चाहिँ यो कुराहरू गरिरहेका छौँ होइन।
तपाईँले झुटो बोलेर मलाई नेपाल ल्याउनु भएको त नि, यहाँ काठमाडौँबाट उडाएर नेपालभित्र छिराइदिनु भयो क्या।
हामी जहिले पनि हामी जय चन्द्र, हामी जय चन्द्र जय चन्द्र सूर्य हुन्छ नि त जहिले पनि।
आएको समयदेखि नेपाली भाषा मात्रै बोलेको छु, अनि कहिले छिटफुट चाहिँ यसो अङ्ग्रेजी बोलिदिइहाल्छु, म युकेमा छु है भनेर।
किनभने हाम्रो साथमा जय चन्द्र सूर्य छ नि त विजयजी, जय चन्द्र सूर्य छ सधैँ।
जय चन्द्र सूर्य, यस जय चन्द्र सूर्य।
हामी जय चन्द्र सूर्यलाई हामी लिएर हामी चाहिँ हिँडिरहेको छौँ विश्वमा जहाँ।
अब समर्पणको कुरा गरौँ। अब के गर्न चाहनुहुन्छ?
समर्पण
अब यति हो त समर्पण?
होइन, समर्पणको जर्नी लामो छ विजयजी है।
माइकल राईले गरेको कामलाई मात्रै साथ दिएर सकाउने? अब
होइन होइन, त्यो अवश्य पनि होइन, यसको जर्नी लामो छ होइन। हामीले हिजो पनि कार्यक्रममा हामी धेरैपल्ट भन्यौँ होइन, हामी त्यो चाहन्छौँ यो समर्पण मार्फत मात्रै नभएर हामी विभिन्न कार्यक्रमहरू मार्फत हामी चाहिँ तपाईँको नेपालको विशेष गरेर एजुकेसन सेक्टरमा, विशेष गरेर दुर्गम क्षेत्रमा जहाँ चाहिँ स्कुलको कमजोरी अवस्था छ, जहाँ चाहिँ स्कुलमा हाम्रो बालबालिकाहरू स्टुडेन्टहरू एकदमै निम्न स्तरको हुनुहुन्छ, उहाँहरूलाई हामीले एउटा एजुकेसन को लागि हामी पहल गर्नेछौँ र उहाँहरूको लागि खाजाको तपाईँ आफै नै हुनुहुन्छ, food for life, life for food, food for life होइन, तपाईँ ग्रान्ड मास्टर हुनुहुन्छ, तपाईँले पनि यति पहल गराउनु भएको छ होइन।
Food for life
सायद अनि यो मौकामा यो पनि हामी हाम्रो यतिखेर हाम्रो भ्युवर्सहरूलाई जानकारी गराइदिउँ नि त फुड फर लाइफको बारेमा होइन।
पनि समर्पणबाट समर्पण गर्छौँ।
त्यो जर्नीमा हामी समर्पण पनि हामी अवश्य हामी चाहिँ टिम छौँ हो, त्यो नै हामी समर्पण गर्छौँ हाम्रो समाजलाई हो।
न्यानोपन, समर्पण होइन, फुड फर लाइफलाई।
एकदमै हजुर, एकदम फुड फर लाइफ पनि हजुर
You know it's amazing. Thank you so much. तपाईँले मलाई विश्वास गरिदिनु भयो, ल्याइदिनु भयो। म आफै पनि गर्वले एकदम गदगद भएँ, खुसी भएँ होइन, माया पाएँ।
हजुर
अघि बिहान होटलबाट एकछिन निक्लिँदाखेरि एउटा आमालाई भेट्यौँ हामीले, समूह वृद्धहरूलाई, 80 वर्षभन्दा माथिकाहरूले।
ए एकदमै।
एकजना आमाले ठ्याक्कै मलाई देख्ने बित्तिकै ओहो नानी त सिनेमा देखाएको त यहाँ पो भेटेछ है गर्नुभयो है।
कति रमाइलो मोमेन्ट त्यतिखेर भन्नुहोस् त।
अनि अहै तपाईँ त घोप्टे संसार हो नि त, घोप्टे संसार है। कस्तो राम्रो, 80 वर्ष कटिसकेको वृद्ध महिला एउटा आमाले मैले राखेको स्टेटस, मैले राखेको कुराहरू पनि हेरिदिनु हुँदो रहेछ। नेपालमा पनि सम्पूर्ण आमाहरूले बाबाहरूले यस्तै हेरिदिउन्, नयाँ जेनेरेसनलाई साथ दिउन् होइन। अनि उहाँहरूले मलाई आशीर्वाद दिनुभयो कि निरोगी रहनु है रे। आहा कति राम्रो।
सबै कुरोले भरिपूर्ण होस् भन्नुको सट्टा निरोगी भन्नु क्या।
निरोगी
जब मान्छे निरोगी हुने बित्तिकै अरू कुरा त काम गर्नेले पाउनु पर्यो नि त, नगर्नेले पाउँदैन।
हो, एकदम हजुर,
त्यसकारण उहाँको सन्देश हो नि त, अल्छी नगर, त निरोगी बन, त जहिले पनि एकदम हृष्टपुष्ट भएर काम गर्नुपर्छ भन्ने आशीर्वाद दिनुभएको।
निरोगी हो,
त्यो आशीर्वाद हामीहरू सबैमा रहन्, समर्पण टोलीमा पनि रहन्। गाडी पछाडि अहिले क्विकली म देखाउन चाहन्छु गुड्डु बहिनी, नमस्ते।
नमस्ते।
उहाँ चाहिँ हाम्रो सुकलजीको सुकल किन भन्छ भने उहाँको फेसबुक आइडीमा सुकल लेख्नु भएको छ, SUKAL। तर सूर्य गुरुङ ज्यूको फेसबुक, उहाँको बेटर हाफ, असाध्यै शान्त स्वभावको बहिनी, मेरो बहिनी, उहाँको श्रीमती होइन, गुड्डु बहिनी, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
तपाईँलाई कस्तो फिल भइरहेछ आज
मलाई नि एकदम खुसी लागिरहेछ।
है?
हजुर।
अनि यस्तो लुगाफाटा बोक्ने अनि बुढाबुढी जहाँ पनि फट्ट फट्ट हिँड्ने रहेछ भन्ने कुरा पनि साबित भयो गाडीले होइन।
हजुर।
Thank you so much. And हामी के गर्छौँ जीवनमा?
अवश्य हजुर,
माग्ने काम होइन कि हामी दिने काम गर्छौँ होइन।
दिने काम
हामीले खाली हात केही पनि मागेका छैनौँ।
हो
सहयोग हामीहरूले हाम्रो परिश्रम, हाम्रो त्याग तपस्या, हाम्रो आर्थिक होइन जुटान, आर्थिक खर्च सबै जोडेर बनाएको समर्पण हो।
ज्यू
समर्पण सुनिदिनु होला, हेरिदिनु होला, किनिदिनु होला, अरूलाई पनि किन्नु लगाइदिनु होला। यसबाट आएको पाइ पाइ हामी गरिब दाजुभाइ दिदीबहिनीका होइन बालबच्चाहरूमा नै समर्पण गर्नेछौँ।
हजुर,
त्यो भन्दै अहिले बिदा चाहन्छौँ। नमस्ते, जय चन्द्र सूर्य।
जय चन्द्र सूर्य, thank you
अब मेरो अनुहार त देखाउनै पर्यो अरे एक्चुली भनेर को हो भन्दाखेरि, and that is where I am here.
please.
I believe in you, I believe in us, I believe in him and I believe in myself. तर सबैभन्दा ठुलो कुरा, I believe in myself in doing good things. I am not concerned and I am not bothered about who talks about me and what they say about me. I'm just worried about what I'm going to talk about them and what I'm going to say to them. With that note, we have to say goodbye, and this is Jai Chandra Surya from Sukalji, a hero of this particular time, Samarpan.
Jai Chandra Surya, Jai Chandra Samarpan, thank you.